न्यु रोडमा बालेनले गर्न लाग्दा रातारात पुरिदियो। यहाँ चाहिँ यस्तो हुँदा गर्नु पर्दैन यो।
झन्डै एक महिना अगाडि खाल्डो परेको टुकुचा खोलाको यो सडक झन भ्वाङ पर्ने अवस्थामा छ।
यो बनाउने त अब नेपाल सरकारको सडक विभागले हो। यो सबी लेखेको के हो त, यहाँ जम्मै लेखेको छ। यो चाहिँ सडक विभागले नदेखिरहेको जस्तो लागिरहेछ मलाई।
बालेन्द्र शाह पनि काम छैन भने के हो, केही काम लाग्दैन।
हो?
किनभने उनीहरू जस्तो भ्रष्टाचार गरेर खान जानेको होइन। अब त्यसरी अरबौँ रुपियाँ भ्रष्टाचार गरेर खाने पो जाने पो हुन्छ। खाली विकास मात्र गर्ने गर्छ, के काम लाग्छ? कामै छैन त्यो, होइन?
ल हेर। ए
के काम लाग्छ? अब यस्तो गरिराख्यो भने अरबौँ रुपियाँ त्यो पैसा खान पाइन्छ।
हो
अब यस्तो देखाएर चाहिँ खान पाएपछि
कि त बालेनलाई जिम्मा दिएको भए बनाइदिइहाल्थे।
उसले जिम्मा दिएको भए त बनाइदिइहाल्छ। गर्नेले चाहिँ खुट्टा तान्नु खोज्छ यो नेताहरूले, अनि के काम गर्छ भनेर।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको बिल्डिङ अगाडि अर्थात् कमलादीमा परेको यो एक महिनादेखिको खाल्डो झन् खाल्डो पर्ने अवस्थामा छ। तर 20बाट 19 होइन, 19बाट 21, 25 हुँदै गइसकेको छ यो समस्या, तर त्यो घट्ने क्रममा छैन।
छ नि, जनतालाई असर छ, गाडीको असर छ, सबै असर छ नि। अब घुम्नु पऱ्यो, पुरै घुम्नु परेन होइन। अनि न्यु रोडमा राम्रो काम गर्ने बालेन शाहले गरेको कामलाई चाहिँ तुरुन्तै डोजर ल्याएर रातारात पुरिदिने। अब यहाँ यत्रो भ्वाङ परेको छ, यत्रा परेका छन्, बनाउनु पर्दैन सडक विभागले।
व्यवसाय चौपट छ कतिको यहाँ यातायात होइन?
अब चौपटी छैन, अनि व्यवसाय चौपट छ, यत्र यत्र ब्याङ्कमा आउनलाई असुविधा छ होइन, छैन भाइ।
हो हो हो।
अब यहाँ मान्छे पऱ्यो भनेदेखि त्यस्तो अब सन्देश त चाँडोभन्दा चाँडो बनाउनु पऱ्यो नि, परेन?
के छ सडक विभागलाई केही छ सन्देश? हो हो
कर उठाइसकेपछि त्यत्रो कर उठाइरहेको छ, बनाउनु परेन?
हो।
त्यही हो, अरू के।
6-7 महिना लाग्छ अरे, हामीले सोध्यौँ हाकिमलाई,
ए बालेनले हो नि त्यो 2 महिना बनाउँछ, कहाँको 6-7 महिना लाग्छ?
जिम्मा दिनु पर्यो नि त होइन?
अनि जिम्मा दिनु पऱ्यो नि त, परेन?
हो हो हो। शुभ नाम चाहिँ तपाईँको? हस्, thank you.
मेरो राजकुमार Thapa.
मेरो आशिका धिताल।
ए कहाँ छ अफिस तपाईँको?
हाम्रो चाहिँ यहीँनिर।
ए हो, कतिको असर छ यो बाटोले गर्दा हेर्नुहोस् त।
हजुर। अब असरै छ खासमा, हामी चाहिँ उताबाट आउँछौँ, तर अब खाजा खाने यता गरेको
असर चाहिँ मलाई छ के, म
हो।
उसलाई उता आउने हो।
यहाँबाट हिँड्छु, अब यहाँबाट हिँड्यो भने यता पनि जान्छ भन्ने टेन्सन हुन्छ होइन। अनि उताबाट अनि यताबाट घुमेर जान्छु, 10 मिनट लाग्छ
ए अफिस जाँदा आउँदा हिँड्ने बाटो यही हो? हजुर।
ए अर्को पनि दुई ठाउँमा पर्छ।
मलाई। अनि यत्रो मेरो चाहिँ ममता
हजुरको शुभ नाम चाहिँ? झन्डै एक महिना भयो होइन यो?
भयो नि।
हामीले सडक विभागमा नि भनिसक्यौँ।
म चाहिँ अब चाँडोभन्दा चाँडो बनोस् भन्छु, एक महिनामै रेडी होस् भन्न चाहन्छु।
छिटो हुनु पर्यो। हजुरको के छ धारणा ल भन्नुहोस्।
हजुर, मेरो पनि त्यही हो, सक्दो चाँडै यो रेडी होस् होइन, हिँड्नेहरूलाई सहज होस्, त्यही हो।
हजुर।
अनि रोडमा हेर्नु रातारात त्यति गर्ने सोध्दै यहाँ चाहिँ गर्न सक्दैन
त्यही त, खानै नजान्ने बालेन काम छैन त्यसो भए।
छैन। खानै नजान्ने मान्छे कामै गर्ने, त्यो भ्रष्टाचार गरेर खान जाने पो हुन्छ भनेर। खालि विकास मात्र काम हो, विकास मात्र काम गर्छ, अनि के खानु जाने होइन?
मेरो नाम बसन्त तामाङ। यसले गर्दा चाहिँ रोडमा अब हामी यतातिर यताउता यहाँबाट यो बाटो हिँड्न पाइरहेको छैन। अब यहीँ आउनको लागि हामी परतिर घुमेर आइराख्नु परेको छ।
सदीक्षा बर्तौला।
अफिसै यतै छ कि?
अफिस छैन,
ए यो बाटो हिँड्दा पहिले पनि ख्याल गर्नुभएको थियो यो खाल्डो
गरेको थिएन।
है? यो 1-1.5 महिना भइसक्यो खाल्डो परेको, झन् ठुलो पर्दैछ कि सरकारको ध्यान गएको छैन, बनेको छैन होइन?
हजुर हजुर।
हिँड्न पनि समस्या छ यहाँ, डरमर्दो छ। के भन्न चाहनुहुन्छ हजुर?
के भन्ने अब, डर मर्दैछ, बाटो बनाउनु पर्छ त्यही भन्छु, अब के भन्ने।
हो होइन, यहाँ नजिकै महानगरपालिकाको अफिस छ, बालेन शाह ऊ त माथि बस्नुहुन्छ होइन?
हजुर हजुर
हुन त उहाँको कार्यक्षेत्र होइन, सडक विभागको हो।
हजुर हजुर।
के भन्न चाहनुहुन्छ त तपाईँ?
अब यो मलाई खासै धेरै भन्न त केही पनि आउँदैन होइन। बाटो चाहिँ अब यस्तो भएपछि बनाउनु पऱ्यो भन्ने मात्रै हो, अब त्यो बाहेक मलाई त अरू खास केही।
हो, चाँडो समाधान निस्कियोस् होइन त?
समीक्षा गिरी।
कहाँदेखि आउनुभयो हजुर चाहिँ?
हामी चाहिँ अहिले ब्याङ्कमा गएर आएको।
ए है, यो बाटोले गर्दा त समस्या छ नि होइन?
हजुर।
यहाँ कति गाडी हिँड्थ्यो हेर्नुहोस् त अवस्था। के भन्न चाहनुहुन्छ यो बनाउनु पर्ने निकायलाई?
हजुर, छिटोभन्दा छिटो बनाउनु पर्यो, अब राम्रोसँग नियम पालना गरेर गराउनु पर्यो, त्यही भन्न चाहन्छु।
बालेन शाहलाई केही भन्नुहुन्छ?
अब राम्रोसँग हेरेर राम्रोसँग बाटो रोड बनाउनु पर्यो।
उहाँले दबाब दिनु पर्यो, किनभने उहाँको त काम होइन, यो सडक विभागको हो।
हजुर हजुर, उहाँले राम्रोसँग हेरविचार गरेर छिटो छिटो गराउनु पर्यो।
तैपनि उहाँले पनि त।
मेरो नाम दिनेश मल्ल, म बालुवाटार बस्छु।
कहाँदेखि हजुर? हजुर चाहिँ बालुवाटारबाट। यो दुरावस्था हामीले 1-1.5 महिना अगाडि देखायौँ, झन्डै 1.5 महिना भइसक्यो बाटो है।
भइसक्यो।
तर यो 20को 19 होइन, 19बाट 25 पुगिसक्यो क्या समस्या, खाल्डो झन् बढ्दैछ।
ए हो, बढ्दैछ। अब म पनि इन्जिनियर हो मान्छे, सिभिल इन्जिनियर होइन, वरिष्ठ इन्जिनियर पर्यो।
हजुर हजुर हजुर
उमेर चाहिँ मेरो 68 हो। पहिला म जलस्रोतमा काम गर्थेँ होइन।
हजुर
अब यस्तो चिजहरू हामीले धेरै बनाइसक्यौँ कि होइन।
हजुर।
अब यो रोड कलभर्ट हो, अब यसलाई बनाउनलाई केही पनि छैन कि एक्चुली। यहाँ एउटा अपार्टमेन्ट बनाइदिने सपोर्ट वाल, त्यहाँ एउटा सपोर्ट वाल बनाइदिने, अनि माथिबाट एउटा के अरे यो गर्डर बिम बनाइदिने, त्यो लगभग 2 महिनामा तयार हुन्छ।
है, बनाउन सक्ने आँट हो भने गर्दा टाइम लाग्दैन त्यसो भए?
टाइम लाग्दैन, आँट चाहियो।
किन गरेनन्?
मलाई के थाहा यार, प्रक्रिया मिलाउनु पर्यो नम्बर 1 होइन, नम्बर 2
हो, मैले बुझेँ, सडक विभागको डिजीसँग कुरा गर्दा उहाँले 5 देखि 6 महिना लाग्छ कम्तीमा भन्नु कुरो है।
के भन्छ पर्दैन, यो त सानो हो। म पहिला बागमती सिँचाइ योजनामा काम गर्थेँ होइन, त्यहाँ चाहिँ मैले 425 मिटरको बाँध बनाएको छु कि है, खोलामा, बागमती खोलामा है।
हजुर।
यो भने धेरै सानो चिज हो कि हामीलाई कि होइन। जस्तै अब मैले भनिनँ, अब यहाँ चाहिँ एउटा अपार्टमेन्ट वाल बनाइदिने होइन, उता अपार्टमेन्ट वाल बनाइदिने, अनि छ नि त्यसमाथि गर्डर हालिदिने, हजुर सक्यो।
हो, पुल बनाइदिने, पुल शैलीमा पुल।
पुल हो, पुलै हो। अथवा कस्तो भने प्रिकास्ट बिम पनि बनाउनु पाइन्छ कि आजकल होइन, प्रिकास्ट उता गर्ने, क्रेनमा ल्याएर झ्याप्पा हालिदिने, खालि दुईवटा सपोर्ट वाल बनाइदिएपछि सकिहाल्यो।
अन्जु मिश्र।
कहाँदेखि आउनुभयो?
है, हात्तीसारकै हो।
हात्तीसारको?
हात्तीसारकै हो।
ए, तपाईँहरूलाई अलिकति वरतिर आइदिनुहोस् त। तपाईँको घर माथि पनि मुनि पनि टुकुचा छ कि छैन?
छ छ छ।
छ। तपाईँहरूलाई कतिपयले पक्कै पनि चित्त दुख्छ होला है, धेरैले चाहिँ फेरि टुकुचा खाए भन्छन् नि म्याडम।
होइन, हाम्रोमा त्यो केही छैन, बारी छ, त्यसै खुल्लै छ।
खुल्लै छ।
हजुर,
ए, जे होस् फोहोर महानगरपालिकाले हो।
बगैँचा छ हाम्रो, घर बनाएको छैन।
ए, बगैँचा छ, घर बनाएको छैन, जे होस् खुल्ला छ जग्गा, खोला मुनि भए पनि।
हजुर, खुल्ला छ। अँ,
हजुरहरूले पनि त पछि किनेको होला।
बच्चा बेलामा अब यहाँ खोला छ अरे भन्ने त्यस्तो अलिअलि चाहिँ सुन्या हो होइन।
हजुर।
मम्मीहरूले भुइँचालो आयो भने यस्तो धस छ, यहाँ नजा, त्यहाँ नखेल भन्नुहुन्थ्यो हामी सानो सानोमा।
ए
ए कहाँ छ खोला भन्ने त्यति मात्रै थाहा छ, तर खोला देखेको चाहिँ थिएन।
ए छैन।
अनि यहाँ चाहिँ अब यताबाट पनि देखियो।
पोहोर बालेन शाहले त त्यतातिर जय नेपाल हल आसपास त डोजर पनि चलाए होइन महानगरले, तपाईँकोमा चलाएनन्?
चलायो, चलायो, हाम्रोमा पनि पर्खालहरू भत्काइदियो, चिनोहरू लगायो त्यही।
ए,
तर अब हाम्रो केही छैन, घर छैन, घर छैन, केही छैन, अब केही गर्न मिलेन।
पछि खोल्न आएनन्। ए, पछि मुद्दा पर्यो के पर्यो?
घर भएकोहरूलाई चाहिँ गरे, हामीलाई चाहिँ गरेन, हाम्रोमा केही छैन।
ए, यो किन यस्तो विकराल आयो होला? अलि वरतिर हेर्नुहोस् त, यो चाहिँ अब खोल्नुपर्छ खोला भन्छन् त मान्छेले।
अब त्यो त थाहा भएन। उता हाम्रोमा जुन गुम्बज बनाएको छ नि, त्यो चाहिँ एकदम पक्की, अब राणाकालमा बनाएको, कस्तो केही पनि फुटेको छैन।
हजुर।
अब यहाँनिर चाहिँ यो रोड साइडमा चाहिँ यो त्यो गुम्बज एन्ड भएको रहेछ। अब त्यही भएर अब यहाँ चाहिँ अब त्यही पुरानो कि सिस्टमले बनाउनु पर्यो, त्यो पुरानो टेक्नोलोजी रोडको लागि चाहिँ पुल जस्तो।
ओहो ओहो।
अब होइन भने त सडक विभागले अब कस्तो खालको ब्रिज सिस्टम अनुसार बनाउँछ कि।
हामीले सुनेअनुसार हो, अब यहाँ सडक भएकाले धेरै यात्रुहरूलाई आवत जावत गर्न समस्या भयो होइन, त्यो भएर कतिपयले भन्छन् चाँडो बनोस्, पुल बनोस् भन्ने चाहना छ क्या धेरैको।
हजुर, पुल जस्तो
अब तपाईँको ठ्याक्कै उतै हात्तीसारको कुराकानी गर्ने हो भने त त्यो त राणाकालीन समयमा श्री 3 वीर शमशेरले बनाएको भन्ने कुरा छ होइन?
राणाकाल। हजुर, हजुर हजुर। त्यहाँ इँटामा लेखेको छ नि श्री तीन वीर भन्ने, त्यो गुम्बज फुटाएर बालेन शाहले त्यहाँ गुम्बज हलनिर फुटाएको बेलामा त्यो निकाल्दाखेरि त्यो श्री तीन वीर भन्ने इँटै देखिन्छ।
हो, देखिन्छ है।
मेरो नाम वीरबहादुर सुनुवार हो।
ए, ट्याक्सी ड्राइभर हुनुहुन्छ?
हजुर, म ट्याक्सी व्यवसाय गर्छु, म ट्याक्सी ड्राइभर।
ए, यो बाटो पनि हिँड्नुहुन्थ्यो होला पक्कै पनि।
यो बाटो हिँडिरहन्थेँ।
ए, अनि अहिले त अवरुद्ध भएको पनि झन्डै एक महिना हुन लागिसक्यो यो बाटो है।
लाग्यो, यो एक महिना भइसक्यो, एक महिना हुन लाग्यो।
अब भन्छन् सरकारी निकायले बनाउन 5-7 महिना लाग्छ भन्छन्, यहाँ असर त पक्कै परेको होला है यात्रुहरूलाई, गाडीलाई, सबैलाई।
अवश्य परेको छ नि यहाँ त। अब यो बाटो त अब मेन हिँड्ने बाटै यही हो, यो त बिजी बाटो हो।
हो,
अब बिजी बाटो यस्तो भएपछि त अब असर त अवश्य नै परेको छ। तर सम्बन्धित निकायले चाहिँ यो चाँडै बनाउनु पर्ने हो, अब किन नबनाइरहेको हो?
मेरो तुलाबहादुर भेटवाल, म मैपीदेखि।
कहाँदेखि आउनुभयो हजुर? ए, मैपीबाट है।
हजुर,
यो बाटोको हालत त पहिले पनि देखिहाल्नुभयो।
देखिहालियो है, अहिले पनि देखियो है। के ठाउँ भाले भएको छ नेपाल बुढाको काँधैमाथि।
काले काले मिलेर खाउँ भाले भन्छन् नि होइन? 12 छोरा 13 नाति, बुढाको धोक्रा काँधैमाथि होइन?
हो,
सरकार, सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार, फलानु सरकार, रातो गाडी, चिप्लो गाडी होइन, टलक्क टल्केको सेतो नम्बर प्लेट अनेक छ त।
टल्किने गाडी छ त
जनतालाई चाहिँ बुढाको धोक्रो काँधैमाथि।
काँधैमाथि। ल हेर्नुहोस्, बालेन डोजर लिएर सुकुम्बासी भत्काउनु जाँदा चाहिँ प्लास्टिकका छाप्रा डोजर लिएर भत्काउनु पर्ने भने बालेनलाई।
उहाँ 6 महिना लाग्छ भन्नुहुन्छ।
अब 4 तला 3 तलाका घर छन्, मेरै घर अगाडि छ, 4.5 तलाको छ
सामाखुसी खोलामा कि कता?
सामाखुसी खोला, मैपीभन्दा अलि माथि,
मैपीमा, रेडन कलेज आसपास
रेडनबाट अलि मुनि।
मुनि।
60 लाखको गाडी चढ्छ उता, त्यो के अरे गङ्गापुरमा बङ्गाला यस्तै बनाए, त्यहाँ चाहिँ नि 4 तलाको घर छ, भाडा खाइरहेछ।
यो हो र? भाडा लागेको छ। भाडामा जनतालाई दियो, आफू भाडा खायो होइन?
भयो।
तर सुकुम्बासीमा केही वास्तविक सुकुम्बासी छन्, गरिबहरू छन्, उनीहरूलाई हेर्नु पर्यो राज्यले, होइन?
त्यही त हेर्नु पर्यो।
वास्तविकलाई चाहिँ हुन्छ। अब यो के भन्नुहुन्छ सडक विभागलाई तपाईँ?
यो त अब छिटै हुनुपर्ने हो है, उनीहरूले छिटै गर्नुपर्ने हो, गर्दैनन्। अझ 6 महिना लाग्छ भन्छ है।
है, त्यही त 6 महिना लाग्छ भन्ने कुरा। हस्, thank you बा, हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
उहाँहरू जस्तो व्यक्तित्वहरू जो आवत जावतमा पनि समस्या छ र यो केही समय अगाडि यो भत्केको थिएन, जुन राणाकालीन समयमा बनेको एउटा गुम्बज शैलीको एउटा सुरुङ मार्गबाट बग्ने यो टुकुचा र त्यसको त्यो दुईतर्फकै भाग अहिले छेदविच्छेद भएको छ, एकातर्फको फुटेर झरिसकेको छ। हामीले विगतमा रिपोर्टिङ गर्दा यो एकदम सुरक्षित जस्तै देखिन्थ्यो, यद्यपि अहिले ढुवाङ परिसकेको छ र यो बाँकी रहेको संरचना पनि झर्ला जस्तो छ। यो हामीले सरकारी निकायलाई पनि सोधिसक्यौँ। सरसँग थोरै मैले प्रतिक्रिया लिएँ है त हजुरसँग। सर नमस्ते, शुभ नाम हजुरको?
हजुर भन्नुहोस्। नमस्ते, रविन्द्र राज श्रेष्ठ।
कहाँदेखि हजुर?
म यहीँ काम गर्छु यहाँ नजिकै।
के हो भनेपछि त यो बिजोग त हरेक दिन हेर्नु हुँदो रहेछ तपाईँले।
हजुर, अफिस। हरेक दिन हेरिरहेको छौँ, अझ बढ्दैछ, अस्तिभन्दा बढ्दैछ।
हजुर।
अस्ति थोरै मात्र लिकेज थियो, उता साइडमा मात्र थियो, अहिले त यता पनि भाँसिएर पनि गएछ। अलिअलि त्यो के भन्छ टनेल फुटेको जस्तो मात्र थियो, अहिले पुरै भत्ताभुङ्ग भइसकेको छ। पोल पनि त माथिबाट झरिसकेको छ। यहाँ पनि हेर्नुहोस्, त्यहाँ सेफ्टी कम भइसक्यो, त्यो हाइट पोल झरेकोले अलि अलि अवस्था नाजुक छ।
एक त यो विद्युतको नि अलिकति त्रासदी छ, अर्को फुटपाथ पनि ठप्पै भयो, अर्को सडक पनि ठप्पै भयो।
त्रासदी छ। हजुर हजुर, सर पनि थपै भयो, अहिले पो पानी परेको छैन।
यो टुकुचा व्यवस्थापन हुन त यो अहिले प्राकृतिक रूपमा खाल्डो भयो होइन, केही उतापट्टि बालेन शाहले खाल्डो बनाएको ठाउँ छ नि जय नेपाल हल अगाडि होइन, त्यो पनि पुर्नु पर्यो होला नि त, अथवा बनाउनु पर्यो, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर, जय नेपाल। हजुर हजुर, त्यही त। अब त्यो हेर्नुहोस्, त्यत्तिकै छोडिएको छ। अब यो कस्तो छ भने कतिपय मान्छेले कता कता पछि जुन मिचिएका छन् खोला किनारहरू, यो अलिक फरक छ। मैले थाहा पाएसम्म यो राणाकालमा इन्जिनियर लाएर बनाएको संरचना हेर्नुहोस् त, कति बाक्लो वाल छ, सुर्की लगाएको छ होइन।
हो,
अब त्यसमा हामीले मेन्टेनेन्स गर्नु पर्थ्यो कसरी, हामी नेपाली काम चलेसम्म यत्तिकै राखिराख्ने होइन। जब अलि ठुलै बिग्रियो नि, अनि त्यसपछि ठुलै बजेट चाहिने, अलिअलि मात्र ठुलै भागभन्दा हो।
ठुलै बजेट चाहिने, ठुलै भागभन्डा होला के हो होइन?
त्यही त। अब अलिअलि पहिला अलि गरे भए अलिअलि मेन्टेनेन्स गरे पुग्थ्यो होला नि। अब हेर्नुहोस्, यस्तो बिजोग गरेर छोडाएको छ। हामी त यहीँ बस्छौँ, दिनदिनै देखिरहेको छौँ, अझ बढ्दैछ एरिया, तपाईँ पहिलाभन्दा डबल भइसकेको छ। अब हेरौँ कहिलेसम्म गर्छ। अब नगरपालिकाको जिम्मा हो कि सडक विभागको जिम्मा हो?
जे होस् स्थानीयलाई अवरोध छ यहाँ, धेरै गाह्रो छ।
अवरोध एकदम एकदम गाह्रो छ, त्यहाँ उभिनै मिलेन, हिँडिहाल्यो हुनु पनि हो, त्यहाँ तानिएर लानु भेट्छन्, ऊ त्यहाँ भन्दैछ अहिले पनि, यस्तो छ अवस्था।
हो, एकदम। हस्, thank you sir, हस् धन्यवाद।
धन्यवाद।
मेरो कृष्ण प्रजापति।
आज के भन्नुहुन्छ प्रधानमन्त्रीलाई सन्देश यहाँबाट, यो खाल्डोबाट?
हजुर, खाल्टोबाट प्रधानमन्त्रीले के भन्ने, अब राम्रो काम गरिरहेछ भन्ने नि होइन।
हजुर,
अब यो भन्दा राम्रो के चाहिन्छ र?
जनतालाई खाल्डो उपहार।
जनतामा उपहार, त्योभन्दा उपहार के चाहिन्छ? उनीहरूको पैसा उपहार हो, यहाँ जनताले खाल्टो उपहार दिएपछि त्योभन्दा अरू के चाहिन्छ भने? फुटपाथ बनाउन खोज्दाखेरि रातारात चाहिँ नि त्यत्रो चाहिँ नि पुलिसहरू राखेर पिच गर्न सक्छ, सडक विभागको मान्छे राखेर होइन।
हो
यहाँ जनता मान्छेले यस्तो आपद परेपछि के गर्न सकेन तिनीहरूले,
हजुर।
हो कि होइन भन्नु न।
यो चाहिँ चाँडोभन्दा चाँडो निर्माण गर्नु पऱ्यो सर। सम्बन्धित निकायको अब हजुरले मिडियामा उ गर्नुभयो होइन सर, अब यो चाहिँ सम्बन्धित निकायको ध्यान छिट्टै जाओस् र हामी जनतालाई परेको समस्याको समाधान चाहिँ छिटै छिटै होस् भन्ने चाहन्छौँ सर।
नारायण कार्की,
ए कहाँदेखि आउनुभयो हजुर?
म भक्तपुरबाट। अब यस्तो अलि गाह्रो पनि छ नि त, अब यस्तो बाटो यत्रो फर्काउनु पर्छ, यो खोलालाई के गर्ने, कता लाने ठाउँ छैन, निकासा चाहियो पहिला, यसलाई बन्द गर्नु पऱ्यो अनि बनाउनु पऱ्यो, टाइम त लाग्छ होला नि। अब अलिकति सोच विचारै गरेर इन्जिनियरहरूले विचार गरेरै गर्नुपर्ने हुन्छ नि। अब यति सानो पनि छैन, यो सजिलो पनि छैन।
हो, यहाँलाई याद पनि होला यो टुकुचा खोला र एक वर्ष झन्डै 1.5 वर्ष अगाडि बालेन शाहले पनि अगाडि खोल्न थालेका थिए, रोकिदियो होइन।
हो हो,
अब अहिले खोलाले आफ्नै विध्वंस देखायो फेरि।
देखाइहाल्यो नि, एक दिन त देखाइहाल्दो रहेछ नि। मान्छेले छोपिरहेको थिए होइन, लुकाइरहेको थिए, यत्र यत्र बिल्डिङहरू पनि त बनाएको थिए नि होइन, तर देखिहाल्यो नि, अब एक दिन त निक्लिहाल्दो रहेछ नि। अब यो त खास यो यस्तो यत्र बिल्डिङ बन्नु नहुने हो नि पहिल्यै होइन, मान्छेलाई थाहा थियो होला नि। अब यो खोला यहाँ निस्किएको छ, उताबाट भित्र पसेको पनि छ नि त, त्यो पनि बुझ्नु पर्थ्यो होला नि भन्ने थियो।
अब एउटा आम नागरिकको तर्फबाट भन्दा सरकारले एउटा के निर्णय पनि गरेको छ मन्त्री परिषदबाट भने खोला खोल्सा खरेहरू छोप्न पाइँदैन भनेको छ होइन। त्यस निर्णय अनुसार जाने हो भने त्यो पछिल्लो निर्णय 65 सालको होला, यद्यपि यो त राणाकालीन हो होइन। पहिले छोपिएका खोला खोल्सा यस्तालाई चाहिँ खोल्नुपर्छ कि पर्दैन होला, के भन्नुहुन्छ तपाईँ?
खोल्नुपर्छ नि होइन, यो नेचुरल होइन, माथि यो खोलाहरू भन्ने यस्ता छोपेर गर्ने कुरै नै होइन नि, यो त नेचुरल बग्न दिनुपर्छ खोलाहरूलाई, पानीहरूलाई भनौँ न, डाँडा काँडालाई भन्ने यस्तो नेचुरल कुराहरूलाई छोपेर त कामै छैन नि होइन।
छोपेर काम भएन।
यो त सबैले देखिने ठाउँमा यो त सफा क्लियर पानी बगेको राम्रो हो नि र होइन र। मान्छेले सर भने पानीबाट पनि एउटा भनौँ न अक्सिजन जस्तो हो होइन, राम्रो फ्रेस पानी बगेको।
हो हो
अब यस्तो ढलभित्रबाट यो त भनौँ न भोलि जे पनि दुर्घटना पनि त हुनसक्छ नि यस्तो।
हो, हस्, thank you sir, हस्, thank you.
हस्।
नमस्ते भाइ, शुभ नाम हजुरको?
नमस्ते, विशाल खत्री, चाबेल।
कहाँदेखि आउनुभयो हजुर? ए चाबेलबाट। भाइको नाम चाहिँ?
मेरो अविराज खड्का, म यहीँ कोटेश्वरदेखि।
हजुर चाहिँ कहाँदेखि हजुर? सँगसँगै होइन, यो देख्नु भएको थियो पहिले पनि कि यो सुन्नुभएको होला होइन यो खाल्डोको?
हजुर, यो सुनेको थियो।
सुन्या हो, अहिले बाटो परेर हेरेर गएको।
अब यो रमिता जस्तो छ, सरकारले अब बनाएको छैन होइन?
हजुर हजुर हजुर
है, जनतालाई चाहिँ के भने दुःख छ नि त, तपाईँ हामीलाई त सट्ट यो गाडी चल्दिएको भए त यो जाम हुन्न थियो होइन?
हजुर हजुर हजुर।
के भन्न चाहनुहुन्छ तपाईँ, यो बनाउनु पर्ने निकायले बनाएको छैन?
खै महानगर यहीँ अगाडि छ, के हेरेर बस्या हो, गर्नु त पर्ने हो।
हजुर।
अब हेरौँ चाँडै होला।
हो, महानगरको फेरि यो अधिकार क्षेत्र परेन, सडक विभाग भन्नेको होइन, यो सङ्घीय सरकारको सडक विभाग होइन, अलिकति चासो केपी ओलीले लिनुपर्ने हो, सङ्घीय सरकारले भनौँ न होइन?
ए हजुर हजुर, खै लिनुपर्ने हो, अब आश गरौँ, भरोसा नगरौँ, त्यही हो,
है, त्यही त, छिटो बनाउनु पर्यो होइन त?
छिटो बनाउनु पर्यो। हजुर, हस्, धन्यवाद।
हस् ल, thank you. हामी यहाँ जनताको विषयमा सुन्दैछौँ, देख्नुभयो नि यहाँले यहाँको दुरावस्था, के भन्न चाहनुहुन्छ सरकारलाई तपाईँ?
हजुर हजुर। म त अब के भन्नु र खै, अब यो चाँडै बनियोस् भन्छु। अब यस्तो छ, जता पायो त्यतै भइरह यस्तो होइन, भर्खर पनि सुनिरह खाल्डो भएको यहीँ रानीबारीमै कहाँ पनि भर्खर खाल्टो परेर बाटोको अब खोलामाथि जे भए पनि अब त्यसरी बनाख काठमा काठ राखेर ढलान गराएर रहेछ, त्यो त भत्किहाल्छ नि, खाल्टो पर्ने नै भयो होइन। अब त्यो खोलामाथि त्यो सब घरहरू पनि बनाख, त्यो पनि भोलि भत्केर जाला होइन। अब राति नै गयो भने मान्छेहरूलाई पनि अब केही हानि हुनसक्छ। त्यो अब चाँडै होस्, बाटो पनि चाँडै बनियोस् होइन, त्यही भन्न चाहन्छु। अब।
म गेल्जे लामा शेर्पा, म माङ्काल बौद्ध।
ए कहाँदेखि हजुर चाहिँ? के हो यो सरकारको यो के हो? हेर्नुहोस् त, यो खाल्डो परेको छ।
अब यो सरकारको भन्दा पनि तपाईँको यो राणाकालदेखिको यो पहिलोपटक टुकुचा खोला देख्नु पाइयो। अब अतिक्रमण गरेर बनाएको जस्तो लाग्यो मलाई।
हजुर,
यसलाई अब महानगरपालिका सरकारले यसलाई चाहिँ अब सुधार गर्ने सबै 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 चाहिँ गर्नु पऱ्यो।
संरक्षण गर्नु पर्यो,
यसलाई फ्रिली पानी जाने व्यवस्था गर्नु पऱ्यो, सबभन्दा बलोस् होइन।
खुल्ला आकाशमा नि बगोस्।
अनि त्यो गर्दाखेरि अहिले बनिरहेको संरचनाहरू पनि सुरक्षित होला। अहिले त योभन्दा दायाँ बाटोमाथि मुनिको संरचनालाई त धेरै खतरा भयो नि त। उही 72 सालको भूकम्प जस्तै हुनसक्छ यो।
ए मेरो नाम चाहिँ राम नेपाली हो।
यो खाल्डो पहिले पनि देख्नुभएको थियो
यो खाल्डो चाहिँ अहिले मैले भर्खरै मात्र देखेको, अगाडि चाहिँ हो।
है? हामीले पटक पटक
पहिले चाहिँ अब यो राम्रै सडक देखिरहेको थिएँ, अहिले चाहिँ खाल्डो।
यो जुन बनाउनु पर्ने निकायले अझैसम्म बनाएन, के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। अब यसमा यो विषयमा बोल्नु पर्दाखेरि बनाउनु पर्ने सबै पहिला सरकारको लापरवाही छ भन्नुपर्छ यसमा। अनि स्थानीय सरकार पनि यसमा तपाईँको महानगरले पनि ध्यान नदिए जस्तो व्यवस्था गरे जस्तो छ।
ठिक छ, उसको भन्दा नि सडक विभागको क्षेत्र हो यो होइन?
हजुर।
उसको अहिले महानगरको परेन यो क्षेत्र, भनेको महानगरपालिकाभित्रै पर्यो, तर यो सडकको कसले हेर्छ भन्दा सडक विभागले।
हजुर, सडक विभागले हो एकदमै पनि। अब गर्नुपर्ने यत्रो यातायातका साधनहरूमा आवतजावत गर्ने मान्छेलाई अवरोध भइरहेको छ। सकेसम्म चाँडो गर्नुपर्ने हो। अब यसमा ढिलासुस्ती नगरेर सकेसम्म चाँडो गरे अलिक उचित हुने थियो।
ल धन्यवाद। हस्,
अब उहाँको क्षेत्र नपरे पनि उहाँलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने काठमाडौँको मेयर साहबलाई यो चाहिँ उहाँले सम्बन्धित निकायमा छिटोभन्दा छिटो पहल गरिदिनु पर्यो भन्ने अनुरोध गर्न चाहन्छु उहाँलाई चाहिँ।
ए ठिक हो, उहाँ मार्फत पहल गरिदिनु पर्यो।
हजुर हजुर हजुर, कि उहाँलाई जिम्मा दिनु पर्यो होइन। अब उहाँको अधिकार क्षेत्र हो भने उहाँले गर्नु पर्यो, अब भएन भने अब उहाँले चाहिँ सम्बन्धित निकायमा अब उहाँ पनि अलिकति रेस्पोन्सिबल नै हुनुहुन्छ। अब सबैको यो काठमाडौँको यत्रो महानगरको प्रतिनिधि भएपछि अब उहाँले पनि झन् आफ्नै कार्यालय अगाडि नै अब यत्रो सडकको बिजोक अवस्था छ।
अवस्था छ।
अब उहाँले पनि उहाँको पनि ध्यान जाओस् र उहाँले पनि सम्बन्धित निकायमा चाँडोभन्दा चाँडो यो यसको आवाज उठाइदियोस् र समस्याको समाधान गरिदियोस् भन्ने चाहन्छु सर।
हस् धन्यवाद हजुर, हस् thank you.
हस् हस्, धन्यवाद।
एक्चुली अस्ति मैले टिभीमा हेर्दाखेरि पुरातत्त्वले पनि खोतल्दै थियो।
ओ खोतल्दै थियो
मेरो विचारमा यो पुरातत्त्वले खत्ने कामै छैन कि मेरो विचारमा।
है।
किन भन्दाखेरि यो त अब सडक हो होइन, मान्छेलाई कति मर्का परिरहेको छ नि होइन, एउटा सानो चिज हो होइन।
हो हो, सडकको समस्या सडकको दृष्टिकोणबाट बुझिदिनु पर्यो।
त्यही त, यो धेरै सानो समस्या हो कि हामी जस्तोलाई पाइलिङ गरिदिने यता होइन, यता पनि पाइलिङ गरिदिने, पाइलिङ सँगै ऊ हालिदिने सपोर्ट वाल होइन, दुईतिरबाट, अनि बिम झ्याप्प हालिदिने, अनि अलिकति पुरिदिने यस्तै होइन।
अँ हो हो हो
अबेटमेन्ट यो के अरे यो बिटुमेन सिटुमेन छ नि, ग्राभल्सहरू हालेर चलाइदिने।
हो हो।
2 महिना मलाई दियो भने म 2 महिना गरिदिन्छु।